नमस्ते, welcome छ ब्युटिफुल अफिसियल युट्युबमा। म पूजा विश्वकर्मा। अनि आज तपाईँले देख्नु भएको छ मसँग मेरो प्यारी दिदी माइली दिदी है, हामीले माइली दिदी हुनुहुन्छ, पुनम हुनुहुन्छ होइन। आज भर्खरै नेपालगञ्जबाट आउनु भएको छ, एकदम खुसी पनि लाग्यो होइन। धेरै लामो समयपछि भेट भएको छ हाम्रो है।
धेरै पछि, लगभग कति भयो, 7-8 महिना भइसक्यो।
7-8 महिना छोरी भइसकेपछि दसैँ भयो है, दसैँमा भयो।
भइगयो, दसैँमा भेट भयो। दसैँपछि।
दसैँपछि आज बल्ल भेट हुँदैछ होइन। एकदम ह्याप्पी फिल भइरहेछ मलाई चाहिँ। अनि नेपालगञ्जबाट मम्मीले चाहिँ कोसेली पनि पठाउनु भएको छ। दिदी कोसेली सहित आएकी छिन्। दिदीले के लिएर आएकी छिन् हेर्छौँ हामी। योभन्दा पहिला है नेपालगञ्जको हालखबर के छ?
ठिक छ, एकदम गर्मी यति छ यहाँ त, शीतल आनन्द छ यहाँ।
शीतल रे, मलाई एकदम गर्मी हुन्छ
ए, यो त धेरै शीतल माहौल हो।
दिउँसो यस्तो पसिना आउँछ है।
हाम्रो उता त कति गर्मी छ, कति गर्मी छ। यो सुट पहिला
ओहो आहा वाउ, यो चाहिँ मलाई wow, thank you so much.
अरू पनि छ, देखिँदै जान्छ।
यो चाहिँ मलाई स्पेसल कुर्ता, यो चाहिँ भाइरल कुर्ता जस्तो लागिरहेको छ मलाई होइन, छोरीलाई, हाम्रै छोरीको लागि।
त्यसपछि यहाँ मेरो छोरीको छ। छोरीलाई सबभन्दा पहिला सानो सेन्डल नै,
आहा यो ठुलो हुन्न, ठिक हुन्छ। यो चाहिँ छोरीको लागि है, कस्तो क्युट छ, thank you so much.
त्यसपछि यो टोपी,
आहा
अनि यो कट्टु टी सर्ट
त्यसपछि यो चाहिँ रुपैडिया बोर्डरबाट है, त्यहाँ चाहिँ एकदम राम्रो सस्तो पनि राम्रो पनि क्वालिटीको इन्डियन कपडाहरू पाउँछ।
सस्तो घरमा लाउनलाई।
यो चाहिँ रुपैडिया बोर्डरबाट आएको है यो।
त्यसपछि यो अर्को फ्रक, यो सबै घर बस्न लाउँदाखेरि।
वाह कस्तो राम्रो शीतल शीतल गर्मीको लागि चाहिँ होइन।
यो चाहिँ तिनवटा हाफ प्यान्ट हो,
वाह हाफ कटोर हाफ प्यान्ट शीतल शीतलको, वाह असाध्यै राम्रो छ
दुईटा दुईटा यो भयो। त्यसपछि यो हाम्रो गाउँको लसुन, घरमै रोपेको लसुन।
विशेष। आहा घरमै रोपेको लसुन, यो चाहिँ मम्मीले पठाउनु भएको लसुन।
त्यसपछि यो अररीको दाल।
आहा यता चाहिँ अडारीको दाल छ।
त्यसपछि यो काँचो आँप,
वाउ एकदम धेरै मिस गर्छौँ हामी चाहिँ काँचो आँपलाई।
यो चाहिँ पूजालाई धेरै मनपर्ने, असाध्यै मनपर्ने पूजालाई यो काँचो आँप।
काँचो आँप, आहा एकदम धेरै धेरै धन्यवाद काँचो आँप।
त्यसपछि यो अचार दुई डब्बा अचारहरू हेऱ्यो भने मुख रसाउँछ।
आहा खोलौँ त्यसलाई। यो अचारहरू चाहिँ के के को अचार छ यसमा?
यसमा कटहरको अनि आँपको, मुलाको, कटहर र आँप मिक्स छ, मुलाको छुट्टै छ। यो कटहर र आँपको अचार।
आहा ल हेर्नुहोस् कस्तो मिठो आँप छ, आँपको अचार बास्ना आइरहेको छ।
अनि
यसलाई चाहिँ टेबलमा राख्दैछु।
यसलाई अब यसै गरेर राखौँ। अनि
अर्को अचार छ मुलाको अचार,
यो मुलाको अचार देखिँदैन, भित्र छ
सबैलाई मनपर्ने मुलाको अचार। अहिले सिजन आँप र मुलाको अचार यस्तो राम्रो। कटहरको अचार पनि छ है, अघि हामीले भन्यौँ कटहरको अचार।
त्यसमा छ।
यसमा
यो मेरो छोरीलाई
छोरीले त खाँदिनँ, मै खान्छु होला नि होइन।
न, यो त धुने लुगा हो, यो धुने लुगा भइहाल्यो। त्यसपछि यो टी सर्ट र माथिको सेट।
मलाई वाह thank you, एकदम धेरै धेरै धन्यवाद हाम्रो प्यारी दिदीलाई।
अरू पनि हुन त होला, अब कता छ, अब पछि हेरौँ ल, अहिले यति नै
एकदम एकदम पक्कै पनि है। यो चाहिँ विशेष नेपालगञ्जबाट आएको कोसेलीहरू हो। एकदम खुसी लाग्छ होइन, माइतबाट आएको कोसेलीहरू हतार हुन्छ अरे क्या होइन।
हुन्छ नि।
अनि के छ अरू हालखबर, नयाँ नौलो भन्नु न।
एकदम ठिक छ। गर्मीले गर्दा बस्न सकिँदैन। अब धानको बिउ राखेर आएछन्, अब पछि भेट्न पाइनँ भनेर अब रोप्ने समय आउँदैछ, त्यही भएर हतार हतारमा भेटघाट भयो।
त्यही भएर पनि एकदम हतारले भेट्न आउनुभयो।
अब गएर फेरि रोप्नुपर्छ।
रोक्नुपर्छ यस्तै हो होइन। अनि मम्मीको हालखबर के छ है?
ठिक छ, सबैजना धेरै सम्झिनु भयो,
एकदम सम्झिँदा छ।
लिएर आउनु भन्दै हुनुहुन्थ्यो मम्मीले,
तर यस्तो गर्मी छ, म अस्ति नै जाने भनेको थिएँ होइन, अस्ति म गइनँ, जान सकिनँ, यस्तो गर्मी छ। अब म गएपछि एकैचोटि दसैँ यता तिहार
नानी बाबु सबै आएको थियो।
जाने है, सबैजना आत्तिनु भएको छ। जे होस् मिस हुन्छ आफ्नो गाउँ आफ्नो ठाउँ, अनि त्यहाँको मान्छेहरू पनि धेरै मिस गर्नुहुन्छ। आज मलाई एकदम धेरै खुसी लागिरहेको छ। मेरो भ्लगमा पहिलोचोटि दिदी देख्नु भएको छ होइन, योभन्दा अगाडि मम्मी चाहिँ देखि नै सक्नु भएको छ।
दसैँमा अलिकति देखाएको थिएँ,
दसैँमा भ्लगमा होइन, टिकटक मात्रै, ए दसैँमा पनि भ्लग थियो है,
पिङ खेल्दै कसले बनायो।
त्यति बेला देखिनु भएको थियो। र अहिले है जस लामो समयपछि भेट भएको छ है। अरे
अब थकाइ लाखा बोल्ने केही उयो आएको छैन, बाटो बिग्रो, हात खुट्टा दुखेर आइरहन्छ।
गाडीमा आएको है, बाटो कस्तो बिग्रिएछ नि है।
गाडीमा आएको बाटो धेरै बिग्रियो, अझ हामीलाई त छिटै ल्यायो गाडीले, नत्र भने 4 बज्थ्यो, 4 पानी परेको भए त।
हामी दिदीबहिनीको फेस पनि मिल्छ होला है, कमेन्ट गर्नु होला सबैजनाले है। हाम्रो जेठी दिदी पनि हुनुहुन्छ, उहाँ चाहिँ इन्डियामा हुनुहुन्छ, आउँछु भन्दै हुनुहुन्थ्यो, आउनु भएन होइन। उहाँलाई पनि एकदम धेरै मिस गरिरहेको छौँ हामीले यहाँ आउँदा। जस्तो हामी दुईजना उस्ता उस्तै सेम सेम फेस देखिन्छ कि देखिँदैन, कमेन्ट गर्नु होला। र दिदी 2-3 दिन अझै बस्नुहुन्छ होइन। आज भर्खरै मात्रै आउनु भएको छ, पक्कै पनि थकाइ पनि लागिरह होला होइन।
अब 3-4 दिन बसिन्छ अब।
त्यो कारणले गर्दाखेरि हामीले धेरै कुराकानी गरेनौँ। 3-4 दिनमा दिदीबहिनीको रमाइलो अनि पहिला पहिलाको कुराहरू पनि हामी सम्झिन्छौँ होइन। त्यो चाहिँ नेक्स्ट पार्टमा तपाईँहरूले हेर्न पाउनुहुन्छ होइन। सानसानोमा म कस्ती थिएँ अथवा दिदी कस्ती हुनुहुन्थ्यो, हामी दिदीबहिनी के के गर्थ्यौँ, कस्तो कस्तो क्रियाकलापहरू हामीले गऱ्यौँ।
ए भेटिँदैछ।
किनभने सानसानो बेलामा चाहिँ होइन सबैको एउटा स्मरणीय दिनहरू पनि हुन्छन् होइन। दिदीको र मेरो बेग्लै छ कुराहरू होइन, एकदम हाँसी हाँसी
त्यो त सम्झिने बित्तिकै हाँसो लाग्छ।
भन्नुपर्छ त्यो कुराहरू होइन। एकदम त्यो त सम्झिने बित्तिकै हाँसो लाग्छ होइन। त्यो कारणले गर्दाखेरि अब नेक्स्ट भिडियो तपाईँहरूले हेर्नुका लागि सब्सक्राइब त गर्नैपर्छ। अनि म मात्रै बोलेँ दिदी।
अब म अहिले बोल्न सकेको छैन, त्यो मलाई बोल्न पनि आउँदैन खासै। अब के बोल्नु, तिमीहरू पो बोलेर पास भएछौ, हामी त के बोल्ने, केही बोल्नै आउँदैन।
पास भएको छ अरे। यस्तै छ है, रमाइलो वातावरण छ, एकदम ह्याप्पी छु। यो त्यो लुगा भोलि दिनुपर्छ।
यो धुने लुगा हो, यो कता राख्ने
अब रात पनि पर्न आइसक्यो। यहाँ चाहिँ म तपाईँहरूलाई दाल देखाउनेवाला थिएँ होइन। यो दाल चाहिँ एकदम प्याक भइरहेको छ क्या, हाम्रो आफ्नै बारीमा आफ्नै खेतहरूमा बाटो उत्पादन सामानहरू चाहिँ आज आइपुगेको छ। योभन्दा अगाडि चामल पनि आएको थियो, मैले तपाईँहरूलाई देखाएको थिएँ भिडियोमा। अनि नेपालगञ्जबाट चाहिँ बेला बेलामा दालहरू चामलहरू चाहिँ मलाई पठाइरहनु भएको हुन्छ मम्मीले दिदीले, एकदम सम्झिएर होइन। त्यो चाहिँ हाम्रो लागि एकदम खुसी लाग्छ त्यसमा चाहिँ।
घरहरूको दाल कति खाने हो।
अडहरीको दाल अस्ति चना केराउ सबै थोक आएको थियो क्या होइन। अनि त्यसो महिनौसम्म किन्नु पर्दैन यति भएपछि होइन। अलिअलि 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 दुईजना तिनजना त हुन्छौँ हामी परिवारमा होइन। खानालाई मजाले पुग्छ मनज्ञ। यो हुन्छ अडहरीको, यसलाई पिसायो भने अझै राम्रो हुन्छ।
यो दाना
गेडा दाना दाल यो यति छ होइन, यो पिसायो भने यसको डबल हुन्छ होइन, डबल हुन्छ, एकदम राम्रो छ।
यसको डबल हुन्छ,
यो दाल चाहिँ मलाई सधैँ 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 मनपर्छ क्या।
भिजाएर खायो राम्रो हुन्छ।
यति गेडै
ल राख अब दिदी बहिनी हो, सम्हाल गर।
यति धेरै सामानहरू आइपुग्यो, ल हेर्नुहोस्, एकदम धेरै सामानहरू आइपुग्यो यहाँसम्म। एकदम सुरक्षित तरिकाले आइपुग्नु भएकोमा
सुरक्षित तरिकाले आयो, यहाँ आउँदा खुसी भएर आयो, जाने बेला चाहिँ अब
जाने बेला कस्तो हुन्छ रियाक्सन त्यो पनि देखाउँछु म सबैजनालाई, देखाउन त बाँकी नै छ।
अनि त्यो पनि जाने बेला त राम्रो लाग्दैन, आउने बेला खुसी लाग्छ, जाने बेला लाग्दैन।
यस्तै छ गाइज हाम्रो रमाइलो होइन। भर्खरै मात्रै आइपुग्नु भयो, मैले फेरि पनि भने। अब म खाना पकाउँछु होइन, आज खाना पकाएर खुवाउनु परिहाल्यो दिदीलाई।
भोलि दिदीले बनाउँछ।
भोलिपल्ट दिदीले पकाउने हो कि आज एक दिन
म त पाहुना आएको मान्छे हो, घर पकाइ पकाइ वाक्क भएको छ, यहाँ त मिठो मिठो खाने हो बहिनीसँग भरे खा तँलाई उच्काउँदै ल भ्लग बनाए छिटो छिटो भन्दै खाना बना भन्नु पऱ्यो।
पक्कै पनि म मिठो मिठो पकाएर खुवाइहाल्छु होइन, जति सक्छु जे सक्छु त्यति पकाएर खुवाउँछु। त्यही हो। र भोलि हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ त्यो चाहिँ हेर्न नबिर्सिनु होला सबैजनाले। फेरि पनि त्यो भन्न चाहन्छु। अब 2 मिनट अझै बोल्नुपर्ने छ क्या।
बोल्नु के बोल्नु,
बोल्नु दिदीले पहिला पहिला कस्तो मिठो मिठो गीत गाउँथ्यो दिदी,
अब आउँदा आउँदै गीत कहाँबाट आउँछ त, पहिला आउँथ्यो अब अहिले झट्टै आउँदैन।
लोकदोहोरी भाका चाहिँ एकदम राम्रो राम्रो क्या। त्यो गीतहरू चाहिँ दिदीले पछि सुनाउँछ, पछि होइन भोलि भोलि अथवा पछि सुनाउँछ दिदीले।
पछि सुनाउँछु म, भोलि पर्सिमा भोलितिर सुनाउला।
एकदम गीतहरू पनि सुन्न चाहनुहुन्छ भने है सब्सक्राइब टङ टङ गर्नु सबैजनाले, कमेन्ट पनि लेख्नु होला। त्यही हो, पुनम एन्ड पूजा। यस्तै छ गाइज हाम्रो रमाइलो। ल ओके, बाई बाई भन्न चाहन्छु।
काठमाडौँ आउने बित्तिकै निशानी बनिहाल्यो यहाँ
केले कहाँ छ म अघि नै सोध्दै थिएँ आफै, ए म अघि त्यो सोध्दै थिएँ त बाहिर के भएको भनेर त्यसले सुनिनँ।
उटिलको दाना आएर, दाना आएर काठमाडौँको निशानी हो
एकदम एकदम पिम्पल्स निस्केछ।
चिनो। यहाँ आउने बित्तिकै पानी चेन्ज भयो होला।
ओके गाइज, म गएँ खाना पकाउनलाई होइन। एउटा मैले दिदी आउनु भएको छ है भनेर एउटा जानकारी मात्रै दिएको हो। जस खाना पकाएर हामी खाएर आफ्नो पारिवारिक कुराहरू गर्छौँ होइन।
कतिपय कुराहरू गोप्यहरू कुराहरू पनि हुन्छन् होइन, कुराकानीमा लाग्छौँ। बाई बाई सबैजनालाई।